आज बागमती प्रदेशको पूर्ण खोप घोषणा गर्ने दिनमा र डिजिटल हेल्थ शुभारम्भ गर्ने दिनमा अति व्यस्तताको बावजुद पनि सम्माननीय प्रधानमन्त्रीज्यू आउनुभएर हाम्रो बागमती प्रदेश सरकारको गरिमा बढाउनु भएकोमा उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र साथै विभिन्न वडाबाट पूर्ण खोप घोषणा गरेर त्यसपछि लगत्तै स्थानीय तह, जिल्ला र हुँदै सबै तहमा सबै भएर 179 तहबाट पूर्ण खोप घोषणा भएर बागमती प्रदेशको 15 देखि 15 महिनाका बालबालिकाहरूको विभिन्न रोगलाई प्रतिरोधात्मक गर्न क्षमता गर्ने खोपको पूर्ण र सुनिश्चितता गर्ने दिन पनि घोषणा गर्नुभएको छ। र यो घोषणा गर्नको लागि जुन किसिमबाट तपाईँहरूले आफआफ्नो तहबाट सामना गर्नुभयो, आफआफ्नो ऊबाट गर्नुभएका सबैलाई म धन्यवाद दिन चाहन्छु, सबैमा आभार व्यक्त गर्न चाहन्छु। किनभने तपाईँहरूले जुन किसिमबाट र खोजी खोजी र सबै ठाउँमा चाहिँ पूर्ण खोप, प्रतिरोधात्मक खोप र खोप चाहिँ अब सुनिश्चितता छ अब बागमती प्रदेशमा भनेर जुन किसिमबाट कार्य गर्नुभएको छ, तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। र साथै र यो मानव जीवनमा पहिलो र विभिन्न कालखण्डमा विभिन्न किसिमका उत्पत्तिहरूमा विभिन्न रोगहरू लाग्यो। त्यो रोगको प्रति वैज्ञानिकहरूले यो रोगलाई कसरी निवारण गर्ने भनेर चाहिँ त्यो के अरे खोपको अवधारणा गर्यो, खोपको विकास गर्यो। त्यही खोपलाई र हामीले चाहिँ बागमती प्रदेश सरकार र केन्द्रीय सरकारले दिएका खोपहरूको नियम पालन गरेर 13 जिल्लाका र चाहिँ बागमती प्रदेशको 13 जिल्लाका प्रादेशिक हस्पिटलहरूले जुन कार्य गर्नुभएको छ, त्यो कार्य गर्नुभएकोले उहाँहरूलाई पनि म धन्यवाद दिन्छु। र जुन चाहिँ सशक्त रूपमा अगाडि बढ्नु भएको छ र स्वास्थ्य मन्त्रीज्यूलाई पनि, उहाँका टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। किनभने यस्तो कार्यक्रमलाई सफल बनाउनलाई जुन उहाँले दिनरात खटेर उहाँका टिमले र स्वास्थ्य मन्त्रालयका सम्पूर्ण साथीहरूले, कर्मचारी मित्रहरूले ध्यानपूर्वक अघि यो चाहिँ काम गर्नुभएको छ, उहाँहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु, म धन्यवाद दिन चाहन्छु। र साथै र यो कार्यक्रम गरेर साँच्चैकै चाहिँ बागमती प्रदेशमा अब र स्वास्थ्य क्षेत्रमा डिजिटल किसिमबाट पनि रोगको उपचार गर्न सक्छ भन्ने हामीले प्रमाणित गर्छौँ। संघीयता आइसकेपछि र यो निवारण गर्नको लागि हामी स्वास्थ्य मन्त्रालय, अरू अरू मन्त्रालय पनि, चाहे इन्फ्रास्ट्रक्चर डेभलपको लागि होस्, चाहे अरूको लागि होस्, चाहे कृषि क्षेत्र होस्, चाहे अरू क्षेत्रमा, सबै क्षेत्रमा, सामाजिक क्षेत्रमा पनि अगाडि बढेको छ। संघीयता आइसकेपछि यो बागमती प्रदेश सरकारले गरेका कामहरू धेरै छन् र जनताको जुन आकाङ्क्षा इच्छा अनुसार नहोला, तर पूर्ण रूपमा हामीले अगाडि बढाएका छन् र अहिले स्वास्थ्य क्षेत्रमा धेरै सुधार भएको छ। अहिले बागमती प्रदेशको जुन जुन चाहिँ के अरे हस्पिटलहरू छ, प्रादेशिक हस्पिटल छ, त्यसमा धेरै चाहिँ के अरे नागरिकहरू र धेरै उपचारको व्यवस्था मिलाएको छ। त्यो चाहिँ सफल भएकोमा हामी आफैमा खुसी छौँ र खुसी पनि व्यक्त गर्न चाहन्छौँ। किनभने यो सफल भएर नागरिकहरूलाई जबसम्म स्वास्थ्य सुधार, हामीले स्वास्थ्यलाई सबै नीतिमा स्वास्थ्य नीति भनेर घोषणा पनि गरेका छ। पहिलो रूपमा हामी स्वास्थ्य नै हुनुपर्छ, स्वास्थ्य भएपछि काम गर्न सक्छौँ, सबै गर्न सक्छौँ भन्ने प्रमाणित र हामी बागमती प्रदेश सरकारबाट गर्दैछौँ र यसरी अगाडि बढिरहेको क्रमबद्ध रूपमा अगाडि बढिरहेका छ र विकासका निर्माणका कामहरू पनि अगाडि बढिरहेको छ। सम्माननीय प्रधानमन्त्रीलाई म के आग्रह गर्न चाहन्छु भने हामीले यो चाहिँ विगत असोजमा चाहिँ के अरे बाढी पीडित भयो र डिसास्टर भयो, ठुलो धन छनको क्षति भएको छ। त्यो चाहिँ हामीसँग स्रोत कम छ, थोरै भएको कारणले हामीले त्यसलाई गर्न सकेका छैन। र अब र चाहिँ त्यो काभ्रे लगायत काभ्रे, ललितपुर, अब के अरे सिन्धुली र चाहिँ के अरे यो सिन्धुपाल्चोक, दोलखा, रामेछाप, यी क्षेत्र, काठमाडौँ, यी क्षेत्रमा डुबान भएर धेरै क्षति भएको छन्। क्षति भएको ठाउँहरूमा हामीले काम गर्नलाई हामीसँग पर्याप्त रकम नभएकोले अस्ति चाहिँ हामी उसमा पनि कुरा गरेका थियौँ र त्यसमा पनि हामीले केही पैसा आउने भनेको थियो, त्यो पैसा आएन। त्यसको लागि पनि अब चाहिँ के अरे यो चाहिँ यो कार्यक्रम अगाडि बढ्नको लागि पनि म आग्रह गर्न चाहन्छु र पूर्ण रूपमा चाहिँ यो सफलताको शुभकामना गर्दै कार्यक्रममा आइदिनु भयो। उहाँले जुन किसिमबाट सम्मानपूर्वक जुन के अति व्यस्तताको लागि पनि अति व्यस्तको समय पनि सम्माननीय प्रधानमन्त्रीज्यूले कार्यक्रम दिनुभयो, कार्यक्रममा समय दिनुभयो, त्यसको लागि बागमती प्रदेश सरकार आभार व्यक्त गर्दै यो कार्यक्रमको सफलताको शुभकामना दिन्छु। हस्त धन्यवाद। लसो फ्याफुल्ला, ज्वजलपा, जय नेपाल, अभिवादन।